एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। कहाँ पर्यो घर जन्मै च्याङ चिन्जन गरौँ कि, कुटुम्ब हो भने जन्मै च्याङ पिरती लगाउँ कि। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दैको छोरो, हे नला माया नखाम कसम मनै मेरो मर्यो साइली। हा हा गोठलेको यस्तै छ जुनी, यस्तै छ जुनी। घाँस दौरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा।
सुरुको तपाईँले गीत गाउनु हुँदाखेरि चाहिँ त्यो धेरैले मन पराउनु भएको थियो, त्यो गीतको बारेमा थोरै बताइदिनु न, स्कुलको कार्यक्रम के थियो?
हजुर, त्यति बेला स्कुलको वार्षिकोत्सव थियो, त्यति बेला एउटा अवसर थियो गीत गाउने।
हजुर, त्यो पहिलेदेखि गीत गाइरहनु भएको थियो तपाईँ?
हजुर, सानैदेखि गीत त सानैदेखि गाइरहन्थेँ।
तपाईँले त्यो गीत चाहिँ लगभग 3 मिलियन भनेको त 30 लाख लगभगले हेर्नु भएको छ। के भन्नुभयो, त्यो भिडियो त निकै भाइरल भएको थियो नि।
के भन्नु, राम्रो राम्रै कमेन्ट आएको थियो, कमेन्ट त।
हजुर हजुर, त्यो आफन्त जति पनि हरूले होइन गीत गाउनुपर्छ अथवा के प्रतिक्रिया दिनुभयो त?
हजुर, त्यो भिडियो चलेदेखि चाहिँ भन्नुभएको थियो सबैले,
अब होइन म्युजिकमै करियर देख्नु अथवा केही सल्लाह गीत रेकर्ड गर्नु भनेर केही?
हजुर भोइस राम्रो छ, तिमी म्युजिकपट्टि गयो भने अलि राम्रो हुन्छ, तिम्रो भविष्य छ त्यतापट्टि भन्नुभयो।
हजुर हजुर, अब कतै रियालिटी सोतिर जाने चाहिँ गर्नुभएको छैन, कतै अडिसन दिनुभएको छैन च्याउजीले?
अडिसन त छैन रे, अब दिन्छु भन्ने सोचमा छु।
त्यही गीत थोरै सुनाउनु त, कुन कुन गीत सुनाउनुहुन्छ होइन हजुरले?
हुन्छ, म पहिला यही गीत सुनाउँछु है त।
हजुर।
हेर सिर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
धन्यवाद।
एकदमै मिठो गीत गाउनुभएको छ तपाईँले। यो गीत नै गाउनुभएको थियो स्कुलमा अथवा यही गीत गाउनुभयो होइन?
हजुर, यही गीत हो। हजुर,
त्यसपछि चाहिँ एउटा खालको तपाईँको अहिले टिकटकतिर पनि तपाईँले गाइरहनुहुन्छ। गीत चाहिँ खास गीत गाउन तपाईँलाई किन रुचि जाग्यो भन्ने लाग्छ?
गीत भने अब लदै हो, यो पनि एउटा लदै भनौँ, सानैदेखि अब गाउँदै आएको मान्छे अब।
हजुर, जस निरन्तर गाइरहन मन लाग्छ।
हजुर
अब कुन गीत सुनाउनुहुन्छ नेक्स्ट? तपाईँले आधुनिक लोकदोहोरी जम्मै गीत गाउनु हुँदो रहेछ।
हजुर,
कुन विशेष चाहिँ कुन आधुनिक मनपर्छ, लोकदोहोरी अथवा तामाङ सेलो के?
मैले अब यस्तो हो दाइ, म सानोमा चाहिँ धेरै लोकदोहोरी मन पर्थ्यो, अनि पछि आएर अलि आधुनिक गिटार पनि गाउने गर्छु।
हजुर हजुर, जे होस् कुनै लोकदोहोरी गीत सुनाउनुहुन्छ?
ए हुन्छ दाइ।
ल
म अब खेम सरको एउटा कामी दाईको छोरो भन्ने गीत सुनाउनु।
हजुर,
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दैको छोरो, हे नला माया नखाम कसम मनै मेरो मर्यो साइली, ए साइली मसँगै जान्छु र मैले छोको खान्छु र, ए साइली मसँगै जान्छु र मैले छोको खान्छु र। धन्यवाद।
एकदम राम्रो यो लोकदोहोरी पनि राम्रो गाउनुभयो तपाईँले। तपाईँको स्वर जुन खालको छ नि, तपाईँले कतै भोकल क्लासहरू लिनुभएको थियो अथवा
छैन त, अहिले छैन, अब लिने सोचमा चाहिँ छु, अहिले त छैन।
त्यस परिवारको साथ कस्तो छ तपाईँले गीतहरू गाइरहनु भएको छ?
परिवारको अब फुल्ली सपोर्ट छ भनौँ परिवारबाट त।
त्यस बुवा आमाले सपोर्ट गरिरहनु भएको छ।
हजुर, फुल्ली छ।
नेक्स्ट तपाईँले सेलो टाइपको गीत गाउनु पर्दा चाहिँ कुन मनपर्छ तपाईँलाई सेलोहरूमा?
सेलहरूमा मलाई एउटा कहाँ पऱ्यो घर भन्ने हाम्रो यता विश्वदोङ उहाँको गीत।
विश्वदोङ दाइले थोरै सुनाइदिनु न है।
कहाँ पर्यो घर जन्मै च्याङ चिन्जन गरौँ कि, कुटुम्ब हो भने जन्मै च्याङ पिरती लगाउँ कि, हा हा गोठलेको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दौरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा। प्रमुखहरू झ्यालबाट हेर भने आउँछ।
हो,
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसरै गरेर डाकौँला ओइ यो कुरा गोप्य नै राखौँला, ओइ यो कुरा गोप्य नै राखौँला।
अब तपाईँले गीतहरू गाइरहनु भएको छ, तपाईँको एउटा एउटा भनौँ न लक्ष्य के हुनसक्छ? तपाईँको गायकै बन्ने, अब निरन्तर गायनमा लाग्ने, तपाईँले पहिल्यै गीत रेकर्ड गरिसक्नु भएको छ होइन, के चाहिँ एम बोक्नु भएको छ अहिले, के छ उद्देश्य?
हजुर, उद्देश्य त त्यही हो, सके यसमै गर्ने, नसके अब खाडी।
नेक्स्ट तपाईँको केही प्लानिङ छ अहिले? जस्तै तपाईँ पढिरहनु पनि भएको छ, पढाइसकेपछि यो गर्छु अथवा केही?
हजुर, छ, पढाइबाट नि छ। पढाइ अहिले निरन्तर दिँदै गर्दा पछि के हुन्छ के हुन्छ
ठिक छ, केही छैन भने हाललाई तपाईँ खासै व्यस्त हुनुहुन्न, मतलब तपाईँ के गर्नुहुन्छ, कसरी प्र्याक्टिस गर्नुहुन्छ?
आएमै केही छैन।
कुनै गीत छ भने अन्तिममा?
अन्तिम हुन्छ, म एउटा गीत गाउँछु अन्तिममा।
हजुर,
अब हे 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 आहा आहा ला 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 ओ हो हो आहा ला ला ला। अग्नि भरी हिउँनै झरे अरू फुल है टिपिराखे है, लेकैमा बसी बैसैमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई, यो जीवन यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। धन्यवाद।
अन्तिममा जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
अब सबैजनाले सपोर्ट गरिदिनु होला। अब म पनि गीतले निरन्तर दिँदै गर्छु, हजुरहरूले पनि सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु।
हस्, thank you.
हस्।